भन्ने उद्देश्यका साथ यो कस्मिक मिडियाले विगतबाट समाज परिवर्तन गर्न सक्ने एउटा सशक्त व्यक्ति जन्मियोस् र यो स्पिच स्टारका जजहरू पनि हुनुहुन्छ यहाँ। र स्पिच स्टार खास के हो र यो कसरी चलिरहेको छ र उहाँको अनुभव के छ भन्ने सम्बन्धमा आफ्नो भनाइ व्यक्त गरिदिनुको लागि म गीता मैनालीलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
सहभागी विद्यार्थी भाइ र सम्पूर्ण पत्रकार मित्रहरू सबैमा पुनः मैले नमस्कार गरेँ। र मेरो नाम त बताइसक्नुभयो, म भरत देवकोटा गोर्खाबाट, र म पहिले पूर्व शिक्षा क्षेत्रमा धेरै समय काम गरेँ। र यो आजको अवसर कस्मिक मिडियाले हामीलाई जजमेन्ट गर्ने जिम्माका साथ अनुरोध गरेर हामीलाई यहाँसम्म आउने र यहाँसम्म सहयोग गर्ने जुन अवसर प्रदान गर्यो कस्मिक मिडियाले, यसप्रति आभार पनि व्यक्त गर्दछु। र विशेष त हामी विद्यार्थी भाइ बहिनीहरू पढ्न पर्छ, लेख्न पर्छ, सिक्न पर्छ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा भइसकेको कुरा हो अहिलेको समयमा। तर पढेका, सुनेका, देखेका र आफूले सिकेका अनुभवहरू, अनुभूतिहरू व्यक्त गर्ने कलामा चाहिँ कता कता कमी कमजोरीहरू भइरहेको हामीले पायौँ। जस्तै मैले नै त्यो अनुभव गरिरहेको कुरा हो। आज जुन ठाउँमा म भाइ बहिनीहरूको जज गरिरहेको छु, त्योभन्दा धेरै वर्ष अगाडिदेखि म यस्तै भाइ बहिनीहरूलाई टिचिङ गर्दै थिएँ। हामीले यसरी विद्यार्थी भाइ बहिनीहरूलाई यसरी वक्तृता अगाडि आएर आफ्नो भावनाहरू व्यक्त गर्ने कलाको लागि यस्तो प्रतिस्पर्धामा उभ्याउन सकेनौँ। त्यति बेला हामीलाई त्यस्तो वातावरण नै भएन। तर हुँदो रहेछ, विद्यार्थी भाइ बहिनीहरूमा असाध्यै राम्रो क्षमता हुँदो रहेछ। अवसर पायो भने भाइ बहिनीहरूले केही गर्न सक्दा रहेछन्, स्वतःस्फूर्त क्षमता हुँदो रहेछ भाइ बहिनीहरूमा भन्ने कुरा चाहिँ मैले अहिले आएर अनुभूति गरेँ। त्यसैले विद्यार्थीहरूमा अन्तर्निहित क्षमता, लुकेको क्षमता प्रस्फुटन गर्ने एउटा अवसर प्रदान गरेको छ कस्मिक मिडियाले। भाइ बहिनीहरू स्कुलमा पढेर मात्रै पुगेन, कलेजमा पढेर मात्रै पुगेन, र भोलि गएर समाजको एउटा लिडर बन्ने, उसको आफ्नै क्यापासिटी बिल्डिङ, क्षमताको विकास गर्ने एउटा अवसर हो यो कस्मिक मिडियाले जुन आयोजना गरेको छ। यो असाध्यै राम्रो छ, धेरै राम्रो लाग्यो। र भाइ बहिनीहरूमा पनि मौका पायो भने, अवसर भयो भने आफ्नो भावना, आफ्नो मनमा लागेका कुराहरू ग्रुपको सामु, कुनै एउटा सभाको सामु, कुनै एउटा समुदायको सामु व्यक्त गर्ने क्षमता हुँदो रहेछ भन्ने कुरा पनि यसबाट अनुभव भएको छ।